आज दोस्रो इक्जाम। आजसम्म कति दुःख कष्ट अनुरूप कोरियन भाषा पढ्नु भएको छ। त्यसैले जति पनि कोरियन भाषा पढेकोले जुन कोरिया जाने सपना छ, तपाईहरुको त्यो सपनालाई मध्यनजर गरी हामीले पेजबाट अनलाइन क्लास तथा युट्युबबाट इक्जाम गराएको छौँ। कोही पनि नआत्तिनुहोस्, कोरियाबाट हुने सबै प्रोसेसहरू भइरहेको छ। लकडाउन खुलेपछि इपिएस इक्जामको बारेमा पनि थाहा हुन्छ। सरकारले कोरियन भाषा पास गरेकोलाई वा अहिले भिसा आएकोलाई कोरिया पठाउने भएको छ। कामदार भिसामा अरू देशमा रोक लगाए पनि कोरिया जान रोक नलगाएको सरकारले जनाएको छ। कोरोनाको कारण घरमा बस्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई घरमै राम्रोसँग अध्ययन गर्न वा सुरक्षित हुन हार्दिक अनुरोध गर्दछौँ। सामाजिक दूरी कायम गरी कोरोनाबाट बचौँ।